Hello, what's up guys and welcome back to another vlog of Prasanna TKD. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु गाइज। नयाँ दिनको सुरुवात नयाँ भ्लगबाट भएको छ भने आजको चाहिँ टक्कसँगले म शनिश्चरेमा छु होइन, टक्क आइरहेको छु, रेफ्रीको सेमिनार छ। सो म चाहिँ अनि हाइवे नैमा बसिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिर यो चाहिँ तपाईँको चोक, शनिश्चरे चोक हो। अनि म चाहिँ टक्कसँगले यहाँ छु। यस्तै छ। अनि हिजो बेलुका आएको, हिजो बेलुका आएर चाहिँ म यहाँ बसेको। सो अनि बाटो भने एकदम जोतको थियो। अनि मैले चाहिँ आएँ अरे एकछिन फ्रेस भएर चिया सिया खाएर टक्क बसेको त गलेछु, सुति गएछु क्या। हिजो बेलुका त्यस्तो भ्लग पनि बनाउन पाइनँ, अब मेरो चाहिँ गोप्रो पनि छैन, त्यही भएर मैले मोटो भ्लग गर्न पाइनँ। सो अब आज चाहिँ हाम्रो रेफ्रीको सेमिनार 9 बजीदेखि भन्दै हुनुहुन्छ र अहिले चाहिँ समय भएको छ ठ्याक्कै 7:11। अब म चिया त खाइसकेको मैले बिहानै, अब फ्रेस हुन्छु, मुखसुख धुन्छु, दाँत सात मोल्छु, अनि त्यस पछाडि म तपाईँहरूलाई फेरि भेट्छु है त। र अहिले चाहिँ म यहाँ बाहिर आइरहेको छु होइन। अनि बाहिर चाहिँ तपाईँको यस्तो छ क्या, म चाहिँ हाइवे मेन तपाईँको चोकमै बसिरहेको छु। सो अनि यस्तो छ बाटोहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। सो अब चाहिँ म लाग्न आँटेको तलतिर, त के के चाहिन्छ अरे फोटोकपीहरू भन्दै हुनुहुन्थ्यो। सो फोटोकपीहरू लिन चाहिँ तल जान आँटेको है त। अब म तल जान्छु अनि त्यस पछाडि फोटोकपीहरू जुन रेफ्रीको फोटोकपीहरू गर्नुपर्छ नि त पहिले गरेको, अनि तिनीहरू फोटोकपी गर्छु चट्ट लाएर, अनि फेरि ब्याक टु म होटल आएर लुगासुगा लाउँछु है त। स्टे ट्युन, हेर्दै गर्नु होला। ल टक्क अहिले चाहिँ हामी खाजा खान जाँदैछौँ। गुरु पनि आइसक्नु, निराजन गुरु। निराजन गुरुको जत्रो हाइट भएको थियो नि म ओलम्पिक खेल्थेँ होला माया कथा। यहाँ चाहिँ कृष्ण गुरु यहाँ हुन्छ। अनि हामी टक्क ऊ यो मिठास भण्डार सिधै, हाम्रो गुरु मासु खानुहुन्न कृष्ण गुरु, अनि त्यही भएर हामी मिठास भण्डारतिर लाग्यौँ। गुरु यहाँ, निराजन गुरु यता, र म भने यहाँ छु टक्कसँगले। हजुर, यहाँ पाउनु पर्ने त मिठास भण्डारमा त पुरीहरू पाउँछ नि कि पाउँदैन? पुरीहरू छ नि गुरु। ल त्यही भएर हामीले गुरुलाई चाहिँ स्पेसल मिठास भण्डार। ए यस्तो राम्रो बस्ने ठाउँ रहेछ। अनि के ल अब खाजासाजा खान्छौँ गुरुहरूसँग, अनि टक्क हामी जान्छौँ फेरि ब्याक टु होटल। ल मिठास भण्डारमा गुरुलाई भेज सही छ होइन गुरु?
पेट पनि ठिक गर्छ नि हेर्दा।
अँ निराजन गुरुको खुवाइ चाहिँ माया कसम दमबार छ क्या, दबार। गुरु के भन्नुहुन्छ भनिदिनु निराजन गुरु, कस्तो छ?
एकदम पुरी तरकारी खाइँदैछ, त्यो पनि फ्रेस, एकदम ताजा ताजा, तातो हातै पोल्ने गरी।
तातो सक्यो त। सो फाइनल्ली टक्क अहिले चाहिँ म खाजासाजा खाएर अब एटिएम जाँदैछु, पैसा निकाल्नु छ होइन। तपाईँहरूको देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज सन्डे रहेछ, सन्डे चाहिँ बन्द हुँदो रहेछ क्या। यहाँ हिजो हट्या लाग्ने अनि आज टक्कसँगले बन्द हुँदो रहेछ। हेर्दै गर्नु होला, दामी रहेछ ठाउँ चाहिँ। अब तपाईँको यो बाटो चाहिँ तपाईँको इलाम पनि पुग्छ अरे। अनि त्यस पछाडि अर्जुनधारा नगरपालिका शनिश्चरे बजार, यो शनिश्चरे बजार रहेछ। टक्क अब म जान्छु एटिएमबाट पैसा निकाल्छु। अब होटलको बसेको खाएको त तिर्नै पऱ्यो नि त होइन। त्यहाँ चाहिँ खाना फेरि पाइँदैन रहेछ, बसेको मात्र भनौँ न, बसेको तिर्नु पऱ्यो। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त। सो एटिएमबाट पैसा निस्केन, एटिएम बिग्रेको रहेछ, एटिएमबाट पैसा निस्केन। अब नबिल ब्याङ्ककै एटिएम हेरौँ भनेर चाहिँ भनेको, तर यहाँदेखि चाहिँ 5 किलोमिटर टाढा रहेछ नबिलको एटिएम। अब फेरि यहाँ चाहिँ डाटा पनि कस्तो चलेकै छैन क्या, मेरो डाटा चल्दै पनि त हुने भनेको। ठिकै छ, अब म होटल जान्छु अनि होटल गएर बस्छु होइन। अनि त्यस पछाडि बेलुका भयो, अलि छिटो छुट्टी भएछ भने म बिर्तामोड गएर टक्क पैसा निकालेर अनि त्यस पछाडि आउनु पऱ्यो। अब अहिले भनेको चाहिँ तपाईँको होटल गएर टक्क रेस्टै गर्छु है त। सो अहिले चाहिँ म होटलको बाहिर छु। यो हाम्रो यो चाहिँ होटल हो। सो यो होटलको नाम चाहिँ खान्की भ्यू पोइन्ट हो। अनि टक्क अब गुरुहरू यहाँ हुनुहुन्छ, म गुरुहरूसँग अब रुम जान्छु अनि एकछिन फ्रेस गुरुहरूसँग गफसफ गर्छु अनि लुगासुगा लाएर बेला भइहाल्छ जाने, अनि हामी निस्किन्छौँ। ल फाइनली अहिले चाहिँ म रेडी भइसकेँ ड्रेस स्रेस लाएर अब हाम्रो रेफ्री सेमिनारमा जानको लागि होइन। अनि फर्महरू सबै भरिसकेँ मैले। अनि टक्क हाम्रो गुरुहरू पनि रेडी हुनुभएको रहेछ लुगासुगा लाएर होइन। टक्क यहाँ देख्न सक्नुहुन्छ निराजन गुरु पनि रेडी हुनुभयो, कृष्ण गुरु पनि रेडी भयो, अनि म पनि रेडी भइसकेँ। अब भने टक्कसँगले म चाहिँ यहाँ यो ब्याग लानु पऱ्यो नि त, ल्यापटप यहीँ राखेर। सो फाइनली अहिले हामी रेडी भइसकेर टक्क जाँदैछौँ। निराजन गुरु र म चाहिँ अगाडि अगाडि, हाम्रो फेरि ओभर गफ मिल्छ क्या गुरु र मेरो, होइन गुरु?
एकदम एकदम सही।
अब गाह्रो छ गुरुको अहिले हातले काम गरेको छैन अरे, हड्डीमा सुई हान्यो अरे डक्टरले। कस्तो पाखै डक्टर रहेछ गुरु, हड्डी हड्डीमा सुई हान्ने हो। अब गाई दुहुनुपर्छ यार, टेन्सन छ गुरुलाई। दुईवटा गाई छ, ए एउटा गाई कि दुईवटा गाई पाल्नुपर्छ घरमा? एउटा होइन, एउटा गाई छ, दुहुनुपर्छ, दुध दुहुने गाई हो।
एउटा गाई।
अब के गर्नु, दुध दुहुनै गाह्रो भयो हातले, एउटा मान्छे नराखी भएन भन्ने हुन्छ नि।
के वास्तवला गुरु त के हो यार, सुस्ताले तरिकाले हिँड्छ त्यहाँ।
वास्तवला गुरु सुस्ताउनु भयो भन्ने हुन्छ कृष्ण गुरुलाई। ठिकै छ। ल अब चाहिँ नगरपालिकाको माथि भवनमा सभा हलमा चाहिँ हाम्रो हुन आँटेको छ रेफ्री सेमिनार। अनि टक्क हामी निस्क्यौँ। ल अब चाहिँ नि उतै गएर भेटौँला। ल चिया बगान हेर्दै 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 हामी टक्क, कसको रहेछ यार यता, धनाढ्य मान्छे रहेछ यार, चिया बगानै चिया बगान छ है मारेको छ यता रोडको छेउमा चिया बगानै चिया बगान। सही छ, एक्सर्साइज हुन्छ भनेर अलिअलि।
चिया बारीमा हो,
नेपाल आइडलको त सिङ्गरै हो नि हाम्रो गुरु,
चिया बारीमा
नेपाल आइडलको त जितेकै हो नि त।
हो।
सक्यो त। सो फाइनली अहिले हामी चिया खान आयौँ। निराजन गुरु पुरै हेर्दै हुन्छ चिया खानालाई भनेर।
खोइ के हो हेर्दा त।
ल आजको यहाँको पैसा तिर्ने मान्छे चाहिँ यो दिदी हो, डल्ले दिदी।
अस्ति तिमीले तिर्यौ, मैले तिर्दिनँ त।
के को मैले तिरेँ त
अस्ति तिर्यौ तिमीले, ए भाइले चक्लेट पो किनिदिएको यार, बिर्सेको।
बा। अनि यहाँ कामना दिदी हुन्छ, उहाँलाई चाहिँ म चिन्दिनँ तर मैले साथी बनाइसकेँ।
नमस्ते।
दिदी तपाईँको घर कहाँ पो हो?
दमक।
खुदुनाबारी कि कहाँ होइन?
दमक।
दमक।
ए दमक पो हो। ए
म दमक गाईघाट सबै
खुदुना बारी त्यहाँबाट कति लामो?
हेलो, welcome छ हाम्रो भाइको
भाडा
15 मिनट।
च्यानलमा। हामी पनि आज देख्न पाएको छ यो अनुहार रोटी जत्रो
खुर्मारी जानु
दिदी यो अनुहारको चाहिँ म टक्क स्क्रिनसट गरेर थम्बनेल हुन्छ।
है।
सिधै त्यही चोकबाट सिधै
बाटो होइन, सिधा चोक
त्यही भएर हामी चाहिँ आज भाइरल मान्छेको युट्युबमा चाहिँ आज
सिधै बाटो।
दानाबारी भनेको त्यही बाटो हो,
बोल्न पाइयो।
यता रोडदेखि उता चाहिँ छैन।
धन्यवाद
खुदुनाबारी।
खुसी लाग्यो,
हाम्रो भाइलाई।
उता मन्दिरतिर पनि पुगिन्छ खुद्ना
खुसी लाग्यो दिदीलाई।
होइन
निस्किने।
खतरा हो नि त हाम्रो
उता
तर दिदीले
युट्युबर भाइ।
रोडदेखि उता चाहिँ
बिहेमा बोलाउनु भएन कि,
सबैलाई गुनासो रहेछ, त्यसमा पनि केही फरक पर्दैन।
बिर्तामोडदेखि उता
एउटा दिन आउला,
म त आफ्नै दिदी जस्तो लाग्छ तर होइन
तपाईँ नै त उता
एउटा
रहेछ।
रहेछ त।
दिन रहेछ, एक दिन बेला हुन्छ क्या भाइ, त्यस्तो नगर न फेरि।
त्यस्तो ठुलो कुरा नगर्नु न, त्याट लास्ट लोभी हुँदा चाहिँ बाहुन पो लोभी हुन्छ भन्थ्यो त यार, यहाँ त राई नै लोभी छन् यार।
भन्नेको
अब सङ्गत कसको, अब त्यसो भन्नु परेन,
त्यतातिर छ।
यहाँ त दानीहरू मात्र छन्, दानी दानी छन्, यो दिदी
सङ्गत कसको।
जितेन गुरु, ए उता हरि गुरु होला,
मात्रै हो।
हरिगुरुहरू।
पुरै गफ हान्दैछन्।
हरि गुरु अनि बाबुलाल गुरु।
सो हाम्रो सेमिनार गर्ने ठाउँ चाहिँ यो हो। यहाँ म्याटहरू मिल्दैछ टक्कसँगले यहाँ पछाडि, अनि टक्क हामी यहीँनिर गर्ने हो रेफ्री सेमिनार है त। यहाँनिर चाहिँ हाम्रो टक्कै गेम हुने यहाँनिर हो, तपाईँहरू देख्न सक्नुहुन्छ। एरिना टक्क यहाँ छ। ल है त कामना दिदी, तपाईँ रिफ्रेसर हो बा? होइन होला। के गर्दा दिदी?
म रेफ्री गर्दा
अहिले तपाईँ त्यत्रै हुनुहुन्छ, म ठुलो भएछु।
हुन चाहिँ हो, हाइट चाहिँ अहिले चाहिँ हाइट चाहिँ बढेर है, हामी चाहिँ यत्रो भइसक्यो, उनीहरू चाहिँ यत्रो भइसक्यो।
गाह्रो छ दिदी, गाह्रो छ तपाईँलाई।
सम्पूर्णमा ज्यूहरूमा। दाइ, हाम्रो रेफ्री सेमिनारमा के भन्नु छ तपाईँलाई?
म केही भन्दिनँ, हल्का अल्छी लागिरहेको थियो त्यति भन्ने।
9 बजीदेखि भनेको 11 बज्न आँटिसक्यो। दिदी चाहिँ सानैदेखि फर्स्ट हुनुभएको अरे, यसपालि पनि सबभन्दा राम्रो गर्छु भनेर कामना दिदीले पढेको पढै हुनुहुन्छ है। लक्ष्मी दिदी यसपालि आजको सेमिनारको फर्स्ट टपर उहाँ नै हो, फेरि पढेको पढै हुन्छ, बुकै क्लोजै गर्नुभएको छैन। ए लक्ष्मी दिदी सरी यार। अहिले चाहिँ हाम्रो अब सुरु अहिलेसम्म भएको छैन। यहाँ सबभन्दा झापाको बन्टी रेफ्री यहाँ हुनुहुन्छ, तपाईँलाई के भन्नु मन लागिरहेछ?
यो भाइले चाहिँ मलाई उसको भ्लगमा चाहिँ खालि पेन्ठी सेन्ठी भनेर भाइरल पार्नु लागिसक्यो। यसो नभन न यार।
कामना दिदी, यो बन्टी दिदी, यो ढ्याङ्ग्री दिदी, ओ ढ्याङ्ग्री दिदी।
नयाँ नाम राख्ने गर न।
ला सुरु हुन आँटेन, तनाव भइसक्यो। यस्तो छ। ओ welcome to my channel यार।
के छ भाइ एकदम
समस्या छ, समस्या छ। अहिले चाहिँ हामी टक्क यहाँ खाजा खाइसक्यौँ। हाम्रो पैसा तिर्ने चाहिँ यहाँ हुनुहुन्छ दाइ। दाइ भाँडा माझ्नु होला है, भाँडा माझ्नु होला। अजित दाइलाई बिचरा रुचेन, तनाव छ।
दाइलाई घरको याद आयो।
भरे घरको याद आयो जस्तो छ दाइलाई। हाम्रो पासा यहाँ छ, अनि यहाँ छ अर्को साथी, ऊ चाहिँ 8000 हो, त्यही पनि ट्याक्स काटेर 5000। उसलाई चाहिँ एकजनाले बोलाएको ट्रेनिङ गराउन 8000 दिन्छु भन्नु अरे, 8000। ला ओ सेट, पानी ब्लास्ट। यस्तै छ। अब खाजासाजा खाइसक्यौँ, अब हिँड्यौँ। रुचेन? ला रुचेन अरे तपाईँको भाइलाई। ल घरको याद आएछ बिचरा हाम्रो साथीलाई, गाह्रो छ है, गाह्रो छ। ल अहिले हामीले खाजासाजा खाइसक्यौँ। कहाँ त्यहाँ त नेट छ। अनि सुजन दाइ यहाँ आउँछ। सुजन दाइ खाजा त महाकसम यहाँ त यहाँको यहाँ झापा महँगो रहेछ यार। यहाँ फास्टफुड खायो भने इटरीमा एउटा घर बनाउने खालको चाहिँ पैसा आइपुग्दो रहेछ। साथी तिमीलाई हेलमेट ल्याऊ पो भनेको त राजा। ऊ चाहिँ 8000 साथी हो हाम्रो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। 8000 तलब दिन्छु भनेर कर काटेर 5000 दिएको मान्छे हो। ल अब हामी चाहिँ त्यो फोटोकपी गर्न जान्छौँ, त्यस पछाडि फेरि भेटौँला है त। नेपालको रेफ्री धनी तपाईँहरू देख्न सक्नुहुन्छ। नेपालको रेफ्री चाहिँ 17 प्रो म्याक्स चलाउन थाल्नुभएछ ऊ। र पोज मोहन दाईको चाहिँ नि खोटाङ खायो मोहन दाईले।
आँखा त यस्तै हो।
ला मोहन दाईले खोटाङ खायो।
यस, हामी अब बिस्तारै बिस्तारै देश खाँदैछौँ।
कुन दाई, नेपाल कि इन्डिया?
होइन, अब फेरि खाँदैछौँ भनेर फेरि पोजिटिभ लिनु होला तपाईँहरूले, नेगेटिभ नलिनु होला। हामी राम्रो कामको लागि चाहिँ हामी देशव्यापी रूपमा अभियान चलाउँदैछौँ है त।
के अभियान हो भनिदिनु न त।
अभियान भनेको चाहिँ खेलकुदबाट सभ्य समाजको निर्माणको लागि हामी लागिरहेको छौँ।
I support you दाई, तर कमिसन कति?
कमिसन हुँदैन, यस्तो कमिसन हुँदैन। खेलकुद भनेको चाहिँ साँच्चै समाजसेवा हो, त्यो यसमा प्रफिट भन्ने, यसमा चाहिँ नाफा घाटाको कुरै हुँदैन।
गोलीमा त मक्खन छ नि यार, कसले सक्छ र बा। त्यतिकै खोटाङ खाएको 5वटा स्कुल छ। यो बहिनी भ्लगर बहिनी ऊ तेक्वान्दोको सब भ्लगर भएर यहाँ तेक्वान्दो खायो। के नानी? ए बच्चाहरूको कहाँ डराउनु हुन्छ हौ? सो फाइनल्ली हाम्रो चाहिँ अब स्टडी सुरु भइसक्यो। ल यहाँ चाहिँ मेरो छिमेकी भाइ हो बा मुस्कान त हामी चाहिँ यहाँ छौँ। त्यो के भन्नु भन्नु सुन्ने पढ्ने। सो फाइनली अहिले चाहिँ हामीलाई टक्क सेमिनारलाई चाहिँ यहाँ राखेर रिफ्रेसरहरू चाहिँ हामी यहाँ छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। दिदी यहाँ हुनुहुन्छ, म यहाँ छु होइन। अनि रिफ्रेसरहरू चाहिँ यहाँ छ। त्यो हाम्रो अहिलेको भ्लगर बहिनी कहाँ हरायो? कामना दिदी यता आउनु न यता। ओ भ्लगर बहिनी ऊ त्यहाँ छ ऊ। हेलो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन टक्क। हेलो हेलो, टिकेडी प्रसन्न। ए भ्लगर बहिनी बुनु। ल यस्तै चल्दैछ टक्क। दाइ यहाँ हुनुहुन्छ है। ल ल ल यिनीहरूको आज चाँदी कटाइ हुने भयो, चाँदी कटाइ। यता बस्नु न। ल अहिले चाहिँ पुरै फोटोसुट चल्दैछ लक्ष्मी दिदीको। यहाँ फोटो खिच्ने चाहिँ क्यामेराम्यान हाम्रो कामना दिदी यहाँ हुन्छ, फोटोग्राफर। कसरी फोटो खिचेको कसरी हो?
1000 रुपियाँ गोटा है।
1000 रुपियाँ त नि दिदी।
रेडी रेडी।
उही मान्छे यत्रो फोटोमा कत्रो आउँछ यार, लम्बी न लम्बी।
पछाडि मान्छे आउनु भयो।
ल अनि हामी चाहिँ, म चाहिँ यहाँ छु, अहिले हाम्रो ब्रेक छ। हाम्रो भीम दाई यहाँ हुन्छ। भीम दाई के भन्नुहुन्छ भनिदिनु त।
हेलो, एकदम एकदम राम्रो तरिकाले ट्रेनिङ भइरहेछ होइन। हाम्रो नारायण गुरुले खतरा पढाउँदै हुनुहुन्छ।
खतरा यार, इङ्ग्लिस त खतरा है, के गर्नु लास्ट। ठिक छ, अब यस्तै छ जिन्दगी। अनि म यहाँ छु। दिदी जाउनु हौ बा। यस्तो अब यहाँ चाहिँ म डिस्टर्ब गर्न आएँ।
यो भाइको भ्लगमा अस्ति धेरै आउन थालेँ म पनि।
अँ चाहिने भन्दा बढी होइन, ठिक छ, त्यो पनि राम्रो। ला भिनाजुले हेर्नुहुन्छ भनेर होला।
आफै के हो नि, नहेरी त भएन।
ल अब हामी चाहिँ चिया खान गयौँ है त। ल सो फाइनल्ली अहिले चाहिँ म ट्याक्कै यहाँ होटल आइसकेँ, खानासाना खाइसकेँ। अनि अघि दिउँसोको चाहिँ मैले निकै भ्लग बनाउन पाइनँ। सो अनि अहिले चाहिँ म ट्याक्कै यहीँ हावा खाँदै बस्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। र म चाहिँ आजको भ्लग यहीँ एन्ड गर्छु। So thank you so much guys for watching my video. यदि तपाईँहरूले भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। Thank you so much guys.